दर्शकवृन्द नमस्कार। म आज कीर्तिपुरको राष्ट्रिय आयुर्वेद अनुसन्धान तथा तालिम केन्द्रमा आइपुगेको छु। यहाँ चाहिँ कोरोना सङ्क्रमित बिरामीहरूको उपचार हुँदै आएको छ र यसै सन्दर्भमा म यहाँका डाक्टर कृष्ण न्यौपानेसँग कुराकानी गर्न गइरहेको छु। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। डाक्टर साहब, यहाँलाई स्वागत छ लोकपथ टिभीमा।
धन्यवाद।
अब कोरोनाको महामारी चलिरहेको छ होइन, अहिले पछिल्लो समय चाहिँ अलिकति कोरोना घटेको जस्तो पनि लाग्छ, के यो यस्तै हो, घटेको हो?
जुन वैशाखको बिचमा जेठको सुरु, वैशाखको बिचदेखि जेठको सुरुमा त्यो चाहिँ अहिले यो हाम्रो सेकेन्ड वेभको पिक टाइम भन्नुपर्छ। जुन त्यो बेलामा जुन हाई फ्लोमा जुन ग्राफमा जसरी उकालो लागिरहेको थियो, त्यो उकालो चाहिँ अहिले अलिकति उकालो लाग्ने भन्दा नि ओह्रालो पनि नभनिहालौँ, तर एउटा प्लेट्यू समथरमा चाहिँ आएको छ।
यसलाई चाहिँ एकजना डाक्टरले चाहिँ कुन रूपमा चाहिँ लिइराख्नु भएको छ?
अब यसलाई यो त सेकेन्ड वेभ अहिलेको भन्नुपर्दा पहिलो वेभ भन्दा चाहिँ अलिकति खतरा बढी भएको, बिरामीको उपचारको रूपमा हेर्दाखेरि पनि पहिलो वेभन्दा अलिकति यो चाहिँ बिरामीहरूलाई पनि गाह्रो बनाउने खालको समस्याहरू पनि फरक खालको धेरै खालको समस्याहरू गराउने खालको थियो छ। अब यसलाई कसरी फर्स्ट वेभ र सेकेन्ड वेभमा को डिफ्रेन्स हेर्दाखेरि चाहिँ कोरोनासँग चाहिँ डराउनु पर्छ है भन्ने खालको as a health worker, as a doctor पनि यो चाहिँ म आफूलाई पनि लागेको र अरूलाई पनि भन्न चाहन्छु।
यहाँ चाहिँ जस्तो एउटा आम सर्वसाधारणले चाहिँ पछिल्लो समय चाहिँ के सोचिराखेको अवस्था छ भने सरकारले चाहिँ विभिन्न किसिमले चाहिँ यो डेटा चाहिँ घटाएर कम चेक गरेर चाहिँ कोरोना बिरामी छैन भनेर चाहिँ हल्ला फैलाउन खोज्यो भन्ने खालको जुन हल्लाहरू चलिरहेको छ, एकजना चिकित्सकले चाहिँ कसरी एनालाइसिस गरिराख्नु भएको छ? यो के त्यस्तै हो कि अथवा रियालिटीमै घटेको जस्तो पाइराख्नु भएको छ कि के छ?
त्यो सरकारले के गर्नुभयो त्यो अब हल्लाहरू योहरूबाट भन्दा नि हामी एज अ साइन्सको मान्छेहरू भए चाहिँ हामी प्रायः जसो डाटामै जाने, हामीले जे देख्यो त्यसैमा गर्ने हुन्छ। अब पहिला हामीसँग भएको बेडहरूमा भरि भराउ हुन्थ्यो, हामीले बिरामी कति राख्न नसकेर बेड खाली नभएर अन्त जानुस् भन्नुपर्ने हुन्थ्यो। हामीसँग यहाँ अक्सिजन नपुग्ने अवस्था, एकदमै हाई फ्लोमा अक्सिजन दिइराख्नु परेर अक्सिजन नपुग्ने खालको अवस्था, हामीसँग जति अक्सिजन आइराखे पनि यहाँ अक्सिजन पाइराखेको बिरामीहरूलाई पुर्याउन सकिँदैन कि भन्ने अवस्था थियो भने अहिले त्यो अवस्था छैन। अहिले हामीसँग बिरामी भएको बिरामीहरूलाई अक्सिजन पर्याप्त मात्रामा जुन डिमान्डलाई अहिले हाम्रो सप्लाईले पुरा गर्न सकिरहेछौँ। पहिला हामीहरू जति डिमान्ड थियो त्यो सप्लाईले पुरा गर्न सकिरहेको थिएन। पहिला जस्तो कचाकच बिरामी भराउ भएर हामीले भुइँमा कुर्सीमा बसाएर पनि अक्सिजन दिनुपर्ने अवस्था थियो भने अहिले चाहिँ त्यो छैन। अहिले चाहिँ आउनुभएको बिरामीहरूलाई सकेसम्म हामीले बेड प्रोभाइड गर्न सकिरहेछौँ। यो मानेमा हेर्दाखेरि पहिलाभन्दा जुन पिकमा 2 हप्ता अगाडिकै कुरा गर्ने र अहिले कुरा गर्ने हो भने घटेको त हो।
जस्तो अहिले चाहिँ कति बिरामी छन् यो अस्पतालमा अनि कसरी उपचार भइरहेको छ, अलिकति दिनमा कति बिरामी आउँछन् अलिकति बताइदिनु।
अहिले हामीसँग पिकमा कुरा गर्ने भने 2 हप्ता अगाडि जस्तो 2 हप्ता 3 हप्ता अथवा वैशाखको अन्तिमतिर, वैशाखको बिचदेखि जेठको सुरु सुरुतिर कुरा गर्ने हो भने हामीसँग 170जना 180जना बिरामीसम्म नै पुग्नु भएको थियो। अहिले चाहिँ हामीसँग हाराहारीमा 100जना बिरामी हुनुहुन्छ। 100जना बिरामीमा हामीसँग अहिले 10-15जना मात्रै हुनुहुन्छ जसलाई एकदम अक्सिजन दिइराख्नु परेको, त्यस्तो हेरचाह गरिराख्नु परेको, नत्र अरूहरू चाहिँ सामान्य औषधि अथवा आइसोलेसनमा मात्रै बसेर उपचार पाइराख्नु भएकोहरू बाँकी हुनुहुन्छ। लगभग हाराहारी 100जना हुनुहुन्छ अहिले बिरामी। अनि आउने जाने क्रम पनि अहिले चाहिँ डिस्चार्ज नयाँ भर्नाभन्दा डिस्चार्ज अलिकति बढी पनि भइरहेको छ।
जस्तो अहिले आउने बिरामीहरूमा चाहिँ के कस्तो खालको लक्षणहरू चाहिँ पाउनुभएको छ? फर्स्ट भेरिएन्टमा पनि यहाँले काम गर्नुभयो होइन, अहिले सेकेन्ड भेरिएन्टमा चाहिँ डिफ्रेन्स चाहिँ के छ?
पहिला फर्स्ट वेभमा आउने बिरामीहरू प्रायः जसो ज्वरो, रुगा, खोकी यही समस्याहरू बढी हुन्थ्यो, अरू समस्याहरू कम नै हुन्थ्यो। अनि अहिलेको बिरामीहरूमा ज्वरो, रुगा, खोकी सबैमा नहुन पनि सक्ने छ। सास फेर्न मात्रै गाह्रो भएर आउनुभएको बिरामी हुन्छ। त्यसका साथै अरू ज्यान दुख्ने समस्याहरू, पखाला लाग्ने समस्याहरू, खोकी लाग्दाखेरि खकारमा रगत देखिने समस्याहरू, एकदमै ज्यान गलेर अरू केही समस्या नभए पनि ज्यान गलेर आत्तिनु भएको समस्याहरू, अनि एकदम एङ्जाइटी, एकदम धेरै डराउनेहरू चाहिँ अहिले अलि पहिलाको भन्दा एकदमै धेरै छ।
जस्तो अस्ति अब 2 हप्ता अगाडिको कुरा होइन, त्यति बेला अब हाहाकारै मच्यो एक हिसाबले नेपालमा, अक्सिजन छैन, अक्सिजन नभएर पनि मान्छे रोगले भन्दा पनि डर अनि अक्सिजनको अभावमा धेरै मान्छेको मृत्यु भयो होइन। त्यो अवस्थामा चाहिँ यहाँहरूले त्यो म्यानेजमेन्ट कसरी मिलाउनु भयो, त्यो बेलाको अलिकति त्यो दुःखद क्षण अथवा कसरी कस्तो सहेर काम गर्नुभयो त्यो अलिकति बताइदिनुहोस् न।
त्यो बेलामा दुःख पाएको थियो हामी, एज अ हस्पिटललाई पनि गाह्रो भएको थियो, एज अ डक्टर पनि हामीलाई पनि गाह्रो भएको थियो। हामीले त्यो बेलामा हाम्रो जुन डिमान्ड थियो त्यो अनुसारको सप्लाई भइरहेको थिएन। हामीले जहाँबाट अक्सिजन ल्याउनु पर्ने थियो त्यहाँबाट हामीलाई त्यो अनुसारको सप्लाई हुन सकिरहेको थिएन। त्यो बेलामा हामीले कति पेसेन्ट पार्टीहरूलाई नै तपाईँको बिरामीलाई अक्सिजन यति अनुसार यति धेरैमा गइरहेछ, हामीले सकेको दिइरहेछ, तर हामीले अक्सिजन पुऱ्याउन सकिँदैन कि अब यति घन्टा मात्रै औषधि दिन सक्ने अवस्था छ, त्यो त्यतिभित्रमा हाम्रो अक्सिजन आयो भने त आयो, आएन भने हामीलाई गाह्रो पर्छ भनेर त्यही अनुसारले काउन्सिलिङ गरेर कति त हामीले बिरामी पेसेन्ट पार्टीले पनि आफै हामीसँग अक्सिजन घरमा छ, हामीले मेरो उहाँसँग मेरो चिनेको यहाँसँग अक्सिजन छ, म घरबाट अक्सिजन लिएर आउँछु भनेर पनि हामीले त्यसरी पेसेन्ट पार्टीले अक्सिजन प्रोभाइड गराएर पनि हामीले पेसेन्टहरूको ज्यान बचाउन सफल चाहिँ भएका छौँ। अक्सिजन कमीले गर्दा हामी कुनै बिरामीहरूलाई गाह्रो हुनु पर्न चाहिँ दिएनौँ। तर त्यो अवस्था आउँछ कि आइसकेको आधी घन्टा मात्रै पनि ढिला भएको भए त्यो अवस्था आउँछ कि भन्ने अवस्थामा चाहिँ पुगेका थियौँ, तर भाग्यवश त्यस्तो अवस्था आएन।
अहिले चाहिँ सहज ढङ्गले उपचार भइरहेको छ होइन, त्यस्तो साह्रो गाह्रो त्यस्तो भएको छ।
अहिले हाम्रो सप्लाई डिमान्ड मिट छ।
सुरुवातमा यहाँले चाहिँ कोरोना सङ्क्रमित बिरामी सोलुखुम्बुमा हेर्नुभयो होइन, त्यहाँको वस्तुस्थितिको बारेमा अलिकति भन्नु पर्यो भने
मैले जुन फर्स्ट वेभ सुरु हुँदाखेरि सोलुखुम्बु जिल्ला अस्पतालमा काम गरेँ, त्यो बेलामा सोलुखुम्बु भनेको एकदम दुर्गम, एकदम दुर्गम ठाउँ। अनि त्यसपछि त्यहाँ जाने बाटो पनि एक ठाउँ एउटा मात्रै हुन्छ इन्ट्रान्स, यदि यो बाटोबाट सोलुखुम्बु जाने त्यो इन्ट्रान्समा कन्ट्रोल गर्न सक्यो भने चाहिँ कोरोना त्यो जिल्लालाई कन्ट्रोल हुन सक्ने त्यस्तो अवस्था थियो सोलुखुम्बुमा। अनि त्यसपछि यो त्यति बेलाको लकडाउन सुरुमा हुँदाखेरि अलिकति दुर्गममा बिरामीहरू मान्छेहरू घरमै बसिराखेपछि आवत जावतहरूमा कन्ट्रोल आइसकेपछि त्यस्तो एकदमै फैलिने खालको अवस्था चाहिँ आएन। त्यहाँ चाहिँ एकदमै थोरै बिरामी जो कोही कहिले काठमाडौँबाट घर आउनुभयो अथवा कतैबाट विदेशबाट आउनुभयो, अनि आउने बित्तिकै त्यो बेलामा क्वारेन्टिनमा बसाइहाल्ने चलन थियो। अनि त्यो हुँदाखेरि एकदमै त्यो महामारीको रूपमा समाजमा फैलिने चाहिँ पाएको थिएन, पाएन, राम्रो कुरा भनौँ भाग्यवश। तर पनि त्यहाँ पनि अब हामीले बिरामीहरू हेऱ्यौँ, त्यहाँ सीमित मात्रामा बिरामीहरू हुनुहुन्थ्यो। जस्तो अहिले यहाँ जसरी अब काठमाडौँमा हामीले यहाँ यसरी बिरामी हेर्दाखेरि बिरामीहरूको मात्रा एकदमै धेरै छ भने त्यहाँ हामीसँग बिरामीहरूको मात्रा चाहिँ एकदमै थोरै हुन्थ्यो। तर त्यहाँ पनि हामीले हेऱ्यौँ बिरामी, कोही बिरामीहरूलाई गाह्रो हुनु पर्थ्यो भने त्यहाँ चाहिँ रिफर गरिहाल्नु पर्थ्यो, अलिकति गाह्रो पर्ने समस्या। यहाँ चाहिँ अब हामीले अहिले उपचार गर्दा आइसियु भेन्टिलेटर हामीसँग यहाँ नभएको भएर आइसियु चाहिने अवस्थामा मात्रै हामीले बिरामीलाई रिफर गर्छौँ, नत्र प्रायः जसो बिरामीहरू हामी यहीँ उपचार नै गरिरहेको हुन्छौँ।
जस्तो कोरोनाको अहिलेसम्म औषधि पनि पत्ता लगाएको छैन, भ्याक्सिन पनि पूर्ण रूपमा भनौँ न यसैको लागि भनेर औषधिकै रूपमा आएको छैन जहाँसम्म लाग्छ होइन। अनि अहिले उपचार पद्धति चाहिँ के हुन्छ, धेरै मान्छेको जिज्ञासा त्यो छ, हस्पिटल जाँदैमा के गर्ने हो र औषधि नै बनेको छैन भन्ने खालको हुन्छ नि त, त्यस्तो खालको कुराहरू छ। कसरी उपचार गर्नुहुन्छ अथवा घरमा बस्नेले चाहिँ के के कुरामा ध्यान दिएर घरमै होम आइसोलेसनमा बस्न चाहनेलाई चाहिँ कसरी गर्दाखेरि हुन्छ, त्यो पनि अलिकति बताइदिनुहोस्।
अहिले कोभिडको कुरा गर्दा कोभिडको तिनवटा स्टेजको कुरा गर्नुपर्छ। माइल्ड भनेको एकदमै सूक्ष्म, मोडरेट भनेको केही थोरै समस्याहरू र सिभियर भनेको एकदमै धेरै समस्या हुनुभएको, एकदमै धेरै गाह्रो भएको बिरामीहरू। घरमा प्रायः जसो बिरामीहरू म्याक्सिमम् 80-85% बिरामीहरू माइल्ड हुनुहुन्छ, धेरै समस्या हुँदैन उहाँहरूलाई, उहाँहरू घरमै बसेर पनि उपचार गर्न सकिन्छ। अब घरमै बसेर उपचार गर्दाखेरि के गर्न सकिन्छ भन्दा घरमा घरेलु उपचार, सबैभन्दा पहिला त हामीले घरेलु उपचार नै गरेको राम्रो हुन्छ, जुन सबै घर घरमा सम्भव पनि हुन्छ। त्यसमा चिसोबाट बच्ने, तातो पानीहरू खाइदिने, दिनमा 5-6 पटक कुल्ला गरिदिने, अनि त्यसपछि स्वास्थ्य खानेकुराहरू खाने, घरमै पकाएको खानेकुराहरू, बाहिरको कुराहरू नखाएर घरमै पकाएको खानेकुराहरू खाने, त्यति गर्दाखेरि पनि धेरै पानी प्रशस्त मात्रामा खाने गर्दाखेरि त्यसले पनि धेरै मद्दत गर्छ। त्यो बाहेक अरू गर्न सकिने भनेको सामान्य समस्याहरू, ज्वरो आयो, टाउको दुख्यो, सिटामोल खाने, खोकी लाग्यो भने खोकीको औषधि खाने, पखाला लागिरहेछ भने जीवनजल धेरै मात्रामा खाने, त्यो गरेर पनि धेरै कन्ट्रोलमा ल्याउन सकिन्छ। प्रायः जसो बिरामीहरूलाई यति यति समस्याहरूमै उहाँहरूको निको पनि भइजान्छ। अलिकति स्वास्थ्यमा ख्याल गर्ने भने यतिमै पनि भइजान्छ। त्यसभन्दा माथि भनेको मोडरेट हुँदै जान्छ, अक्सिजनको कमी, सास फेर्न गाह्रो हुन सक्ने, अक्सिजनको कमी हुन सक्ने अथवा झन् धेरै गाह्रो हुने त्यस्तो बिरामीहरू सुरुमा अक्सिजन घरमा बस्दाखेरि अलिकति अक्सिजन फेर्न गाह्रो भयो जस्तो भयो भने प्रोनिङ पोजिसन भन्छ, जुन घोप्टो परेर सुत्ने, कोल्टे परेर सुत्ने, यो विधिहरू अपनाउन सकिन्छ। यो घरमै बस्दाखेरि पनि यो विधिहरू अपनाएर पनि केही मात्रामा सजिलो बनाउँछ। अब योभन्दा साह्रो भयो भने, त्योभन्दा अक्सिजनै चाहिने जस्तो अवस्था आयो भने चाहिँ घरमा बसेर भन्दा अस्पतालमै उपचार गरेर राम्रो हुन्छ।
जस्तो यो चाहिँ आयुर्वेदिक हस्पिटल होइन, यहाँ एलोपेथिक डाक्टर हुनुहुन्छ, अनि बाहिर समाचारमा पनि आएको चाहिँ आयुर्वेदिक औषधिहरूले चाहिँ अलि राम्ररी काम गरेको छ, यहाँ उपचार गरेका बिरामीहरूलाई चाहिँ अन्यत्रभन्दा अलि सहजै चाहिँ निको भएको भन्ने जुन समाचारहरू पनि आइरहेको छ। अनि यहाँको अनुभव चाहिँ के छ? यहाँ आयुर्वेदिकबाट मात्रै उपचार हुन्छ कि एलोपेथिक पनि युज हुन्छ कि अथवा कसरी हुन्छ?
यहाँ हामीले मेन स्टे अफ ट्रिटमेन्ट त हाम्रो एलोपेथिक नै हो, तर हामीले आयुर्वेदिक चाहिँ कसरी गरिरहेछौँ भने म एलोपेथिक डक्टर हो, हामीसँग आयुर्वेदिक डक्टरहरू, वरिष्ठ डाक्टरहरू हुनुहुन्छ, उहाँहरूले पनि हामीसँग सँगै सहकार्यमै हामीले बिरामीहरूको उपचार त्यही अनुसारले गरिरहेका छौँ। त्यसमा उहाँहरूको स्पेसल फर्मुलाहरू गराउनु भएको छ। यहाँहरूले हाम्रो अस्पतालको एकदम सिग्नेचर खालको औषधिहरू पनि उहाँहरूले हामीले बिरामीहरूलाई त्यो दिइरहेका छौँ। त्यो बिरामीहरूबाट एकदम राम्रो रेस्पोन्स आएको छ। प्लस म्यानेजमेन्टको लागि पनि हामीले कति कुराहरूमा यो पेसेन्ट अलिकति गाह्रो पर्न सक्छ भन्ने पेसेन्टहरू एलोप्याथिकबाट मात्रै हामीले गरिराख्दाखेरि गाह्रो पर्न सक्छ, गाह्रो हुन सक्ने पेसेन्टहरू भनेर हामीले जुन प्रोग्नोसिस गरे हुन्छ, कुनै कुनै पेसेन्टहरू चाहिँ जसले आयुर्वेदिक पनि चलाइसकेपछि हो या उहाँहरूकै आफ्नै इम्युनिटीबाट हो, तर केही न केही फरक त भेटेको छ। त्यही भएर हामी पनि as a allopathic I support Ayurvedic treatment.
अब जस्तो अहिले कोरोना सङ्क्रमित भएर उपचार र पेसेन्टहरू अनि जस्तो घरमा कोरोनाबाट जोगिनका लागि घरमा बसिराखेका लगायत सम्पूर्ण सर्वसाधारणलाई चाहिँ एउटा मेसेज दिनु पर्यो भने एकजना डाक्टरको मेसेज चाहिँ के हुनसक्छ?
सबैभन्दा पहिला त कोरोनाबाट बच्ने जति पनि उपायहरू भनिराखेको छ, हात धुने, मास्क लगाउने, दूरी कायम गर्ने, यो चाहिँ एक नम्बरमा प्लिज पालना गरिदिनुहोस्। सबैजनालाई मेरो अनुरोध बिन्ती छ। म्याक्सिमम् हामी हरेक दिन बिरामीहरूसँग गएर पिपी लगाउँछौँ, हामीले प्रोटेक्सन इक्विपमेन्टहरू लगाउँछौँ, तर हामीलाई पनि सबैभन्दा ढुक्क केमा हुन्छ भने हामीले मास्क लगाएको छ, हामीले आफ्नो फेस सिल्ड फेसहरू कभर गरेको छ, गएर हामी पेसेन्टसँग मजाले बसेर सँगै बसेर गफ गर्न सक्छौँ। त्यति हामीलाई के ढुक्क छ भने हामीले यति यो सुरक्षा अपनाइसकेपछि पेसेन्ट पार्टीसँग, म बिरामीसँग जति नै नजिक भएर कुरा गरेँ भने म ढुक्क हुन सक्छु, तपाईँहरू पनि त्यति अलिकति आफ्नो आफूले गर्ने ठाउँबाट आफ्नो गर्ने चाहिँ मेन्टेन गरिदिनुहोस्। त्योबाट आफू पनि बचिन्छ र अरूलाई पनि बचाउन सकिन्छ। खानेकुराहरूमा ख्याल गरिदिनुहोस्, चिसोहरूबाट बचिदिनुहोस्, घाम लागिरहेछ घाम ताप्ने गर्न सकिन्छ चिसो हुन्छ भने, चिसोबाट बच्ने, पानी प्रशस्त मात्रामा खाने, परिवारमा एकअर्काको ख्याल गर्ने, यो गरेर नै कोरोनाबाट हामी आफू पनि बचौँ र अरूलाई पनि बचाउँ भन्न चाहन्छु।
हस्, यहाँले महत्त्वपूर्ण समय दिनुभयो, यहाँ महत्त्वपूर्ण कुराकानीहरू राखिदिनु भयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, मैले आज डाक्टर कृष्ण न्यौपानेसँग कोरोना सङ्क्रमित बिरामीहरूको बारेमा कुरा गरेँ।
र उहाँको टिप्सहरू भनौँ, उहाँको सल्लाह सुझावले यहाँलाई पनि केही महत्त्वपूर्ण सहयोग मिल्यो होला भन्ने आशा गरेको छु। आजलाई बिदा दिनुहोस्, नमस्कार।